नागरिक आन्दोलनमा राजनीतिक झन्डाहरू प्रयोग नगरिदिनु होला। तपाईँ सम्पूर्णलाई धेरै धेरै विनम्र अनुरोध। दोस्रो कुरा, यो बिल्कुलै शान्तिपूर्ण र एक एकवटा बेलुन तपाईँहरू सबैले किनिदिनुहोस्, यो लिइदिनुहोस्, किनिदिनुहोस् होइन, एक एकवटा बेलुन सबैले लिइदिनुहोस्। आज हामी बेलुन बोकेर
मनमा डाक्टर केसी हुनुहुन्छ, हामी उहाँहरूसँग भिड्दैनौँ। आज हामी एकदमै शान्तिपूर्ण तरिकाले सम्पूर्ण नागरिकलाई यसले प्रतिनिधित्व गर्छ। त्यही भएर फेरि पनि अनुरोध गर्दछु।
We are in GKC! We are in GKC! We are in GKC!
साथीहरू, photo खिचिरहँदा कतै हामीले Traffic त डिस्टर्ब गरेका छैनौँ।
We are in GKC!
हामीसँग अभिनेत्री करिश्मा मानन्धर पनि उपस्थित भइसक्नु भएको छ। केसी एक्ला छैनौ, डाक्टर केसीको माग पुरा गर, केसीको माग पुरा गर।
हामी तिम्रो साथ छौँ।
माफियाका साथी,
ओली सरकारका साथी,
माफियाका साथी,
ओली सरकारका साथी,
माफियाका साथी।
ओली सरकारका साथी।
ओलीको सत्ता, चिकित्सा ऐन बेपत्ता।
कस्तो छ यो सरकार, कस्तो छ? डाक्टर गोविन्द केसीको जीवन रक्षा गर, डाक्टर गोविन्द केसीको जीवन रक्षा गर, डाक्टर गोविन्द केसीको जीवन रक्षा गर, डाक्टर गोविन्द केसीको जीवन रक्षा गर। पनि सजिलै हुन्छ। र यो बेलुन आर्थिक सहयोग मात्र होइन, आज हाम्रो ओली सरकारको अहङ्कारको प्रतिनिधि हो यो बेलुन। यो बेलुनलाई, उहाँको अहङ्कारलाई हामी कसरी उडाउनेछौँ आज हामी देखाउनेछौँ। तपाईँले बेलुनको झुप्पा टिप्निसकेको भए त्यहाँ गएर बेलुन लिइदिनुहोस्, हाम्रो लागि आर्थिक सहयोग हुन्छ। थोरै सक्नेले थोरै पैसा दिनुहोस्, धेरै सक्नेले अलि धेरै दिनुहोस्। आखिर हाम्रो अहिलेको लागि अमृत राज वैद्यलाई पनि म यहाँ अगाडि बोलाउन चाहन्छु। त्यस्तै प्रितम अमृत राज वैद्य कहाँ हुनुहुन्छ र प्रितम भाइलाई पनि बोलाउन चाहन्छु।
गफै गफ, हावै हावाले भरिएको त्यो। त्यही भएर साथीहरू, हामीलाई आर्थिक सहयोग पनि हुन्छ, बेलुन पनि लिइदिनुहोस्, बानेश्वरमा पुगेर उठाइदिन्छौँ हामी आज। अनि कृपया त्यो ठुलो
वास्तविक नागरिक भएर उभिनु छ र सबैजना तपाईँहरू डिभाइडरमा पनि नउभिदिनुहोस् र यो बिचमा पनि नउभिदिनुहोस्। सबैजना रोडमै आउनुहोस्, लाइनमा आउनुहोस्। हामी
सरकार कस्तो छ? यो सरकार कस्तो छ? यो सरकार कस्तो छ?
डाक्टर सुमनजी, तपाईँ सबभन्दा अगाडि यो सोलिडारिटी फर डाक्टर गोविन्द केसी अलायन्सको जुन ब्यानर छ त्यहाँ।
यो सरकार कस्तो छ? यो सरकार कस्तो छ? माध्यमको परिवर्तन लागू गर, माध्यमको परिवर्तन लागू गर।
अगाडिको ब्यानर अब बिस्तारै अगाडि बढौँ। हाम्रो अब यो मार्च र्याली बानेश्वरमा जानेछ र बानेश्वरमा पुगेर doctor Govind KC solidarity for doctor Govind KC अलायन्सले आयोजना गरेको यो कार्यक्रम हामी कोर्ट सभामा परिणत गर्नेछौँ र कोर्ट सभामा आज हामीसँग साँच्ची नै प्रखर र यो समाज परिवर्तनका लागि धेरै योगदान पुर्याउनुभएका अग्रणी व्यक्तित्वहरू हामीसँग हुनुहुन्छ। त्यसैले हामीसँगै रहनुहोस्। अहिलेको लागि हामी नारा लगाउँदै अगाडि जाउँ। यो सरकार कस्तो छ, श्री 3 जस्तो छ। तर मलाई एउटा फिडब्याक आयो हजुर, श्री 3ले पनि बीपी कोइरालाको माग पुरा गरेको थियो अरे। श्री 3ले पनि बीपी कोइरालाको माग पुरा गरेर मातृका प्रसाद कोइरालालाई प्रधानमन्त्री बनाएको थियो अरे। तर अहिलेको ओली सरकार त एउटा अफ्रिकाको, म नामै त लिन चाहन्न, तर अफ्रिकाको एउटा देश छ युगान्डा, त्यो युगान्डाका एक निरङ्कुश शासक थिए, तीभन्दा पनि चतुर भए।
यो सरकार कस्तो छ?
श्री 3 भन्दा मूर्ख छ।
यो सरकार कस्तो छ?
श्री 3 भन्दा मूर्ख छ।
यो सरकार कस्तो छ?
श्री 3 भन्दा मूर्ख छ।
1 2 3 4।
हामी मान्ने छैनौँ हार।
1 2 3 4।
हामी मान्ने छैनौँ हार।
नेकपाको साथ छ।
माफियाको
नेकपाको साथ छ। नेकपाको साथ छ। कान खोली सुन, तिम्रो मातृभाषाले कान खोली धानको भातसँग ऐन साट्न पाइँदैन। माथि धानको भातसँग ऐन साट्न पाइँदैन। 1 2 3 4। हामी मान्ने छैनौँ हार। 1 2 3 4। हामी मान्ने छैनौँ हार। 5 6 7 8। माफियाको कान समाज। 5 6 7 8। माफियाको कान समाज। 1 2 3 4। हामी मान्ने छैनौँ हार। कान खोली सुन, ओली र प्रचण्ड, तिम्रो मातृ भोजनले समाजवाद आउँदैन। कान खोली सुन, ओली र माफियाको कान समाज। कान खोली सुन, ओली र प्रचण्ड। कान खोली सुन, ओली र प्रचण्ड। तिम्रो मातृ भोजनले समाजवाद आउँदैन। कान खोली सुन, ओली र प्रचण्ड। तिम्रो मातृ भोजनले समाजवाद आउँदैन। 1 2 3 4। हामी मान्ने छैनौँ हार। 1 2 3 4। हामी मान्ने छैनौँ हार। 5 6 7 8। माफियाको कान समाज। कान खोली सुन, ओली र प्रचण्ड। कान खोली सुन, ओली र प्रचण्ड। तिम्रो मातृ भोजनले समाजवाद आउँदैन। तिम्रो मातृ भोजनले समाजवाद आउँदैन। यो सरकार कस्तो छ? भन्दा मूर्ख छ। यो सरकार कस्तो छ? भन्दा मूर्ख छ। यो सरकार कस्तो छ? भन्दा मूर्ख छ। ओली सरकार कस्तो छ? भन्दा मूर्ख छ। 1 2 3 4। हामी मान्ने छैनौँ हार। 1 2 3 4। हामी मान्ने छैनौँ हार। 1 2 3 4। हामी मान्ने छैनौँ हार।
साथीहरू, यो हाम्रो पेटीबाट नहिँडिनुहोस्। त्यहाँ।
सरकारलाई संक्रमण,
अस्पतालमा आक्रमण,
सरकारलाई संक्रमण,
अस्पतालमा आक्रमण,
सरकारलाई संक्रमण।
अस्पतालमा आक्रमण।
केपी महाराजको पाराले,
दुःख पायो साराले,
केपी महाराजको पाराले
दुःख पायो साराले।
मेडिकल माफियाहरू होसियार,
होसियार होसियार,
मेडिकल माफियाहरू होसियार।
होसियार होसियार।
डाक्टर गोविन्द केसीका मागहरू पुरा गर, डाक्टर गोविन्द
रक्षा गर।
सँगै गाउनु होला है त।
सबैले सँगै गाउनु पर्छ है त।
I'm with Kulman Ghising. I'm with Mahavir Pun. We all are with Dr. KC. I'm with Dr. KC. We all are with Dr. KC. Dr. केसीलाई साथ, माफियालाई मात, चाहियो मलाई चाहियो अहिले समृद्ध नेपाल। डाक्टर केसीलाई साथ, माफियालाई मात, चाहिएको छैन मलाई खोटो देशमा जमात। यहाँ हत्या हिंसा गर्न पाउने, भ्रष्टाचार मौलाउने, त्यो विरुद्ध बोल्नेलाई अन्त्य गर्न खोज्ने। यहाँ ठिक्का मोलमा कमिसन, हामी गरिबलाई टेन्सन। यहाँ भ्रष्टाचारी बलात्कारी खाने खान्छ पेन्सन। बोल बोल सांसद बोल बोल, भ्रष्टाचारी जालो खोल खोल। एभ्रीवान बोल बोल सांसद बोल बोल, भ्रष्टाचारी जालो खोल खोल। I'm with Dr. KC. We all are with Dr. KC. I'm with Dr. KC. We all are with Dr. KC. बोल बोल सांसद बोल बोल, भ्रष्टाचारी जालो खोल खोल।
केपी महाराजको पाराले दुःख पाए साराले, केपी महाराजको पाराले दुःख पाए साराले, केपी महाराजको पारा।
विगतले सिकाएको पाठहरू सिक खबरदार नेता हो, स्वार्थ मानव फुट्ने र फुटाउनेको भयो धेरै खेती, तिमीलाई त फाइदा होला, देशलाई हुन्छ क्षति। नीति त बन्छ धेरै, लागू गर्ने कसले? कानुन नै हुन्छन् यहाँ नेताहरू बोले, खोइ हाम्रो दिलमा त घामै लागेन, जसको शासन आए नि जनताको शासन आएन। खोइ हाम्रो दिलमा त घामै लागेन, जसको सरकार आए नि गरिबको सरकार आएन। गरिब झन् गरिब बाँच्छ, धनी झन् धनी, यो सरकार केही बोलेन त्यस्तो देख्दा पनि। नारामै सीमित गर्यौ जनताको मर्म, साँझ बिहान चुलो बनोस् काम गर्नेको घरमा। जनतालाई चिन्ने छाडो कुर्सी पाएपछि कहिले हो गाउँ फर्कने चुनाव आएपछि। नेताजी तिम्रा सन्तान देश विदेशमा खोइ जनताका छोराछोरी प्लास्टिक बटुल्छन्, खोइ हाम्रो दिलमा त घाम लागेन, जसको शासन आए जनताको शासन आएन।
डाक्टर केसी एक्ला छैनौ,
हामी तिम्रो साथ छौँ।
डाक्टर केसी एक्ला छैनौ।
हामी तिम्रो साथ छौँ। म पनि जिकेसी, हामी पनि जिकेसी। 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 डाक्टर केसी एक्ला छैन, हामी तिम्रो साथ छौँ। डाक्टर केसी एक्ला छैन, हामी तिम्रो साथ छौँ। डाक्टर केसी एक्ला छैन, हामी तिम्रो साथ छौँ। कान खोली सुन, ओली र प्रचण्ड। कान खोली सुन, ओली र प्रचण्ड। तिम्रो माथि भोजनले समाजवाद आउँदैन। माथि धानको भातसँग ऐन साट्न पाइँदैन। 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 यो सरकार कस्तो छ? क्रिटिन भन्दा मूर्ख छ। यो सरकार कस्तो छ? क्रिटिन भन्दा मूर्ख छ।
अगाडि बढिदियो साथीहरू, बाटो छोडिदिनुहोस्, गाडी जाँदैछ, कृपया बाटो दिनुहोस् न साथी, बाटो दिनुहोस् न। बिस्तारै हामी अगाडि बढौँ र हामीसँग
आज डाक्टर गोविन्द केसीको 15 अनसनको र तपाईँ पछाडिको साथीहरू सबै अगाडि गइदिनुहोस्, यताको साथीहरू सबै एभरेस्ट होटेलतिर यतापट्टि गइदिनुहोस्, तपाईँहरू सबैजना पछाडि गइदिनुहोस् र यसैले हामी बाक्लो बनाउनेछौँ। यहाँको साथीहरू पछाडि गइदिनुहोस्, यहाँको साथीहरू तपाईँहरू यता पछाडिपट्टि गइदिनुहोस्, यो गाडीको पछाडिपट्टि तपाईँहरू पछाडि सरेर बसिदिनुहोस्। अगाडिको साथीहरू हामी यो गाडी घुमाएर यसलाई स्ट्यान्ड बनाउनेछौँ। साथीहरू एकछिन शान्त रहौँ, एकैछिन शान्त रहौँ। र हामीलाई थोरै आर्थिक सहयोग पनि हुन्छ। हामीसँग बेलुन बाँकी छ, यो बेलुन 100-100 रुपियाँमा अथवा कति सक्नुहुन्छ त्यतिमा तपाईँ लिइदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछौँ। बेलुन हामीसँग टन्नै बाँकी छ।
अब अहिले एकछिनमा यो हावाले भरिएको बेलुन छ नि जुन, यो ओली तन्त्रले फुटाउनु छ, त्यही भएर हामीलाई फन्ड पनि हुन्छ। एउटा बेलुनको 100 रुपियाँ छ, कृपया लिइदिनु होस्। र यो हावाले भरिएको बेलुन अब हामी फुटाउनेछौँ।
साथीहरू एकैछिन धैर्य गरिदिनुहोस्, एकैछिन धैर्य गरिदिनुहोस्। हामी साउन्डको काम मिलाउँछौँ, हामीलाई 5 मिनट दिनुहोस्, त्यसपछि हामी हाम्रो कोणसभा सुरु गर्नेछौँ। एकैछिन धैर्य गरिदिनुहोस्, हामी साउन्डको काम मिलाउँछौँ।
पत्रकार साथीहरू कृपया।
डाक्टर केसी एक्ला छैनन्। डाक्टर 22औं दिन दर्जनौं सरकार, तर कसैले पनि डाक्टर गोविन्द केसीको कुरा सुनेनौँ। अब हामी एकपटक सबै मिलेर भनौँ, 15 अनसन 22औं दिन, जनता मर्ने कति दिन? 15 अनसन 22औं दिन, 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 15 अनसन 22औं दिन। 1 2 3 4, 1 2 3 4।
गाडी तल बस्नु। म एकैछिन साउन्ड चेकको लागि हो, एकैछिनको लागि। यो माथि बस्नुभएको साथीहरू सुन्नु भएको छ? त्यहाँ सुनेको छ? यो माथि अगाडिको गाडीमा सुनेको छ कि छैन? यो हेर्नुहोस् त, सुनेको छ गाडीमा? पछाडिको साथीहरूले हात उठाइदिनुहोस्, मेरो स्वर सुनियो? सुनेको छैन? सुनेको छ? अझै सुनेको छ? ठिकै छ। हामी औपचारिक कार्यक्रम सुरु गर्नेछौँ। औपचारिक कार्यक्रम सुरु गर्नको लागि केही भयो भने सत्याग्रह म सुरु गर्छु भनेर यसको नाम हामी अहिले आउनु पर्दैन, हामी पछि टिप्छौँ। र यसपछि हामी बेलुन फुटाउने कार्यक्रम छ। केसीज्यूलाई अगाडि आइदिनको लागि पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै श्याम श्रेष्ठज्यूलाई पनि अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु र केदार भक्त माथेमाज्यूलाई पनि अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु र डाक्टर मुक्तिराम श्रेष्ठज्यूलाई माथेमा सर, केदार भक्त माथेमा सरलाई पनि अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु।
तर आज हामीले यसलाई आकाशतिरै उड्न दिन्छौँ, आकाशमै फुटोस्। तर योले मेडिकल माफियाहरूको प्रतिनिधित्व गर्छ। यो मेडिकल माफियाको प्रतीक हो। यो मेडिकल माफियाको प्रतीक यो ओलीको बेलुनलाई बेलुनलाई माफियाका ताती, ओली सरकारका साथी। ल हेर्नुहोस् त यी माफियाहरू, यो ओली तन्त्रको बेलुन, यसलाई अब हाम्रा अग्रज व्यक्तित्वहरूले यसलाई आकाशतिर छोड्दै हुनुहुन्छ। ल छोडिदिनुहोस् आदरणीय अग्रजहरू, यसलाई आकाशतिर छोडिदिनुहोस्, यसलाई छोडिदिनुहोस्। ए साथीहरू हो, यो ओली तन्त्र हो, ओली तन्त्र, यो ओली तन्त्र आकाशमै फुट्नेछ। यो हावा भरिएको बेलुन हो, यो आकाशमै फुट्नेछ। माफियाहरूले ओली तन्त्रको हावा भरेको भरै छन्। माफियाले यो बेलुन भर्यो भने यही जमिनमै पनि फुट्न सक्छ, सियोले घोच्यो भने यही जमिनमै फुट्न सक्छ। हामीले हाम्रो हातबाट छोडिदियो, माफियाले हातबाट छोडिदियो भने आकाशमै फुट्न पनि सक्छ। र यो बेलुनको कुनै अस्तित्व रहने छैन, यसको इतिहास पनि मेटिनेछ। जसले गलत काम गर्छ त्यसको इतिहास मेटिनुपर्छ। जसले सत्याग्रही गोविन्द केसीको जस्तो काम।
साथीहरूले ठिकै भन्नुभयो, 2062 साल साउन 10 गते भोटाइटीमा तत्कालीन सत्तालाई चुनौती दिँदै निषेधाज्ञालाई चिर्दै नागरिक आन्दोलनको जन्म भएको थियो र पहिलो चरणमा केही गिरफ्तारीहरू भएको थियो। त्यसमा नागरिक आन्दोलनका अगुवाहरू पक्राउ परेका थिए, हाम्रो मित्र गगन थापाहरू पक्राउ पर्नु भएको थियो। त्यहीँबाट एउटा नयाँ आन्दोलनको सूत्रपात भयो। सेवामुखी संस्थाहरू छन्। नेपाल कम्युनिस्ट पार्टी भन्दा